एकछिन मेरो छोरीलाई गिराइदियो फेरि छोरा। ल, गिराइदियो।
आन्टीले यहाँ मासु हाल्न लाग्नुभयो कराईमा, मसलामा, मसलाहरूमा। मासु खान्छौ? हँ?
बाबुले खान्छ।
मुख हेर त मुख।
ऊ एउटा कटौरा लिएर जा त छोरा।
कटौरा, कटौरा लिएर आउनु जान्छौ र? बाबुले पकाउँछिन्।
तातो छ छोरो, तातो छ।
कहाँ बस्ने हो अहिले? लोटिन्छ र। के गरी हेउ? पकाइ हेउ।
मैले त पकाउँछु नि भन न।
हुन्छ, अहिले खाने हस्।
अहिलेको कुखुरा ठुलो छैन, थिएन, रहेनछ कि मात्रै।
थोरै छ।
सानो सानो। ल,
तिमीले पकाइछौ?
मैले खाने कुम, यसो भन्दा कुम कुम खान्छु भन्नु।
छाला खाने हौ, छाला? कसरी खाने अरे? कुम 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 खाने हौ।
ल्याउ त, ऊ डढो, अहिले फेरि चलाउनु है।
हस् भन्नु।
ए बाबुले। ए ल, ल, ल।
बाबुलाई दिनु, बाबुले पकाउँछिन्। ऊ छुट्टाउली है फेरि मासु। पाको?
नाइ, भर्खर पाएको छैन भन्नु न।
मलाई देऊ है पाकेपछि।
हस् भन्नु न।
त के लाएको त खुट्टामा अन्त खालि ला।
अहिले चाहिँ उस गर्दाखेरि आज कस्तो मिठो देखिएको छ त्यो। त्यहाँ नचलाऊ, त्यहाँ फोहोर हुन्छ।
पाकेपछि खाने हो? गनायो। कसले पादो?
कति तेल निस्केछ हो, बोसो निस्केर लाग्छ। टमाटर राख्नु पऱ्यो। भरेको टमाटर हो, काँचो काँचो छ। ए, भात भात उसो निकाल्दे त। ऊ ढक्कन निकाल्दे, पुरै उसभरि हुन्छ। बेला भयो। दाउरामा खाना बनाउने। ए, पहिला पहिला पनि दाउरामा बनाइन्थ्यो, बाजेले भन्छ नि।
हावा लागेको छ बाहिर पकाउनु ल्याएको। हावाले केही देख्ने। आउनुभयो? ए। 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 कान्छो छोरो भनेका हुन्। नजानु छोरो त्यहाँ। मासु पाक्यो हाम्रो। बाबुलाई खुवाइदिन्छ पहिला तैँले है। सीतालाई बसेर।
यो चाहिँ बहिनीको मासु।